आज जेठको 8 गते नेप्से 16.38 अङ्कले बढ्यो 0.59%ले। सेयरमा भोल्युम पनि बढेको छ, झन्डै 4.5 अर्ब बराबरको कारोबार। अनि यदि सेयर कति सेयर ट्रेड भयो भन्दा 1 करोडभन्दा बढीको सेयर ट्रेड भएको छ, सेयर सङ्ख्या पनि। सो यो तिनवटै चिजमा आज बढोत्तरी देखिएको छ। आजको टप गेनरमा क्रेस्ट माइक्रो लाइफको 14.81 गेनर टप गेनर हुँदै गर्दा यसको अन्तिम मिनटमा मात्रै यसमा ट्विस्ट भएको हो, अन्तिम मिनटमा मात्रै यसले वृद्धि गरेको हो, यो 81 सर्किट लाग्ने गरी बढाएको, त्यसैले यसलाई हामी गणना अहिले नगर्न पनि सक्छौँ। र त्यसपछि माबेल, बुङ्गल, एकेजिसिएल र एसकेएचएल भने यिनीहरू टप गेनरहरू दिनभरि नै यी स्टकहरू अलि हट स्टकका रूपमा नै रहे। टप टर्नओभरमा पनि यिनीहरू नै परेका छन्, एकेजिसिएल, रिडी एनएचपिसी, अपी र बुङ्गल परेका छन् भने टप भोल्युममा हेर्दाखेरि एकेजिसिएल, रिडी, एनएचपिसी, अपी परेका छन्, बुङ्गल भने टप भोल्युममा चाहिँ परेको छैन, टप टर्नओभरमा भने परेको छ र टप गेनरमा पनि परेको छ। नेप्सेको टेक्निकल चार्ट हेर्दाखेरि टेक्निकल चार्टले नेप्सेमा अबको अलिकति सङ्केत चाहिँ वृद्धिकै सङ्केत गरेको छ, किनकि थोरै भोल्युम पनि बढ्ने क्रममा छ। र ट्रेन्ड हेर्दाखेरि डाउन ट्रेन्डको कन्टिन्युएसनलाई अहिले रोकिएर लगभग साइडवेजको अवस्थामा चाहिँ रहेको छ, तर त्यो साइडवेजलाई चाहिँ बिस्तारै एउटा अप ट्रेन्ड लिने सम्भावना प्रबल देखिएको छ। एक लेभलको टप 2960 को आसपास भइसकेपछिको एउटा ठाडो गिरावट थियो, त्यो ठाडो गिरावट पछिको रिकभर, त्यो रिकभर पछिको गिरावटले योभन्दा अघिल्लो स्विङको लोलाई ब्रेक गर्न भने सकेन। त्यो ब्रेक नगरिकन फेरि सानो एउटा स्विङ आयो र त्यसपछि फेरि साना स्विङहरू हुँदै अब एउटा अपट्रेन्ड लिन खोजेको हो भन्ने सङ्केत देखिएको छ। ट्रेन्ड लाइन विश्लेषण गर्ने हो भने पनि एउटा ट्रेन्ड लाइन जुन थियो यो ट्रेन्ड लाइनले ब्रेकआउट दिने कोसिस गरेको छ आजको मार्केटमा। हिजोले एउटा रिट्रेस गरेको थियो, रिट्रेसले फेरि आज राम्रो मुभमेन्ट ल्याएर अपट्रेन्ड जाने सङ्केत गरेको छ। र यो तलको ट्रेन्ड लाइन जुन छ यो तलको ट्रेन्ड लाइनको बेसिसमा यो चलिरहेको देखिन्छ। अबको वृद्धि कतिसम्म जान सक्ला त्यसको लागि डेली टाइम फ्रेममा हेरौँ, एउटा फिबोनाची रिट्रेसमेन्ट हेरौँ। फिबोनाचीको रिट्रेसमेन्ट यो एउटा मुभ थियो र्याली, यसमा 0.61 भन्दा तलसम्मको गिरावट, त्यसपछि रिकभरी, त्यसपछिको रिकभरीमा पनि 0.61 को लेभलमा ब्रेकआउट, ब्रेकआउट पछिको फेरि पनि गिरावट, त्यसपछि फेरि 0.78% सम्मको गिरावट, त्यसपछि बाउन्स ब्याक र फेरि बाउन्स ब्याक पछिको अवस्था हेर्दाखेरि फेरि पनि 0.61 लेभलभन्दा तलसम्मको गिरावट र त्यसपछि फेरि बाउन्स ब्याक। अब यसपछिको वृद्धिले एउटा रेजिस्टेन्स जोन जुन योभन्दा अघिल्लो सानो स्विङको एउटा रेजिस्टेन्स जोन छ 2800 को लेभल, यो 2800 को एउटा स्ट्रङ रेजिस्टेन्स छ। यसपछिको वृद्धि हुँदै गर्दाखेरि 1.61 को लेभल लगभग 2850 2860 सम्मको अर्को रेजिस्टेन्स लेभल र यो पनि पार गर्न सकेको अवस्थामा भने मार्केटले स्ट्रङ मुभ लिन सक्छ। त्यसको लागि भने 1-2 महिनाको समय अझै लाग्न सक्छ। यदि मार्केट योभन्दा माथि नगइकन अब फेरि तल जान्छ र यो पछिल्लो सानो स्विङलाई ब्रेक डाउन दिन्छ भने चाहिँ 2715-16 भन्दा तल जाने गरी क्लोजिङ दिन्छ भने चाहिँ फेरि हामी सचेत हुनुपर्ने हुनसक्छ, स्टप लसको लागि तयारी हुनुपर्ने जस्तो देखिन्छ नेप्सेको चार्ट हेर्दाखेरि। केही इन्डिकेटरमा बोलिन्जर ब्यान्डबाट हेर्दा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ, 20 दिनको मुभिङ एभरेजभन्दा माथि लागिसकेको छ मार्केट। अनि एक्सपोनेन्सियल मुभिङ एभरेज 9 भन्दा पनि माथि छ। यो भनेको स्ट्रङ सङ्केत चाहिँ हो, यो इन्ट्रीको लागि अर्थात् बाइङको पोजिसन लिनको लागि स्ट्रङ सङ्केत चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दा पनि त्यो देखिन्छ। अन्य इन्डिकेटरमा आरएसआई हेरौँ, आरएसआईमा पनि राम्रो अपट्रेन्डको मुभमेन्ट लिन खोजेको सङ्केत मिलेको छ। 50मा आरएसआई रहेको छ। आरएसआईमा स्मुथ मुभिङ एभरेजलाई क्रस ओभर दिइसकेको छ, क्रस आइसकेको छ। यसको मतलब बाइङको लागि एकदम उपयुक्त समय हो भन्ने, यदि सिस्टमलाई फलो गर्ने हो भने अब बाइङको लागि उपयुक्त पोजिसनमा छ आरएसआई पनि भन्न सकिन्छ। स्टोकास्टिक आरएसआई पनि अपट्रेन्डमा रहेको छ। आजका टप पर्फर्म गरेका स्टकहरूमा हेरौँ, तिनीहरूमध्येमा कुन चाहिँ उपयुक्त छ हेर्दाखेरि टप गेनरमा हेर्दाखेरि क्रेस्ट माइक्रोलाइफ यो अन्तिम मिनेटमा बढेको हुनाले यसलाई हामी छोडिदिन सक्छौँ, यो त्यति उपयुक्त नहुन सक्छ। अब माबेल छ, बुङ्गल छ, एकेजिसिएल, एसकेएचएल छ टप गेनरमा। टप टर्नओभरमा हेर्दा एकेजिसिएल, रिडी, एनएचपिसी, अपी, बुङ्गल रहेको छ। टप भोल्युममा यिनीहरू परेका छन्, एकेजिसिएल परेको छ, रिडी पनि परेको छ, एनएचपिसी र अपी पनि परेको छ। बुङ्गल चाहिँ टप भोल्युममा भने परेको छैन है, भोल्युममा टप चाहिँ आएको छैन, तर टप गेनरमा भने आएको छ। त्यसैले गर्दा अहिले टप भोल्युम र टप टर्नओभरमा परेकाहरूलाई हेरौँ। एकेजिसिएल, रिडी, एनएचपिसी, अपीमा हेरौँ, यिनीहरूमध्ये कुन चाहिँ उपयुक्त हुनसक्छ। सबभन्दा पहिला एकेजिसिएल हेरौँ। एकेजिसिएलमा मुभमेन्ट एकदम राम्रो छ। यो एक लेभलको यहाँनिर अलिकति लिक्विडिटी स्विप भएको देखिन्छ है। लिक्विडिटी मजाले यहाँनिर यो लेभलको एउटा लिक्विडिटीलाई स्विप गरिसकेपछि यो तलको लेभलमा लिक्विडिटी मजाले लिएपछि यहाँ एकुमुलेसन बिस्तारै एकुमुलेट भयो र त्यसपछि बल्ल आज राम्रो भोल्युमका साथ बढेको छ। आजको भोल्युम झन्डै 11 लाख किताको भोल्युमका साथ राम्रो मुभमेन्ट आएको छ। आज टप गेनरमा पनि परेको छ, एकेजिसिएल टप 5मा परेको छ। सो यो एकदम राम्रो स्टक चाहिँ हुनसक्छ, किनकि यसमा एउटा ठुलो र्यालीका साथ र्याली आइसकेपछि यसमा धेरै समय साइडवेज बस्यो र सामान्य यहाँ लिक्विडिटी लिएपछि फेरि बढ्ने कोसिस गर्दैछ। त्यसैले यो पक्कै पनि अहिलेको लेभल यो 402मा क्लोजिङ हुँदै गर्दा 400 410को लेभल भनेको स्ट्रङ रेजिस्टेन्स पनि हो। यदि योभन्दा लेभलभन्दा स्ट्रङ अलिकति ब्रेकआउट दिन्छ भने यसको मुभमेन्ट फेरि पनि अलिकति माथि नै अपेक्षा गर्न सकिन्छ। र यो पछिल्लो समय अलिकति स्मार्ट मनीले खेलेको स्टकहरू मध्येमा यो टप स्टक नै पर्न आएको छ र स्मार्ट मनी अझै पनि यो स्टकमा खेल्दैछ भनेर यो अनुमान गर्न सकिन्छ। त्यसैले यो हामीसँग यदि होल्डमा छौँ भने होल्ड गर्न बेटर र बाई पोजिसनमा छौँ भने पनि सामान्य करेक्सन आउँदा योभन्दा बढेकोमा बाई होइन कि घट्दै गर्दाखेरि बाई गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। आरएसआई पनि राम्रो मुभमेन्ट भएको छ, 63मा आरएसआई पुगेको छ, तर आरएसआई र स्मुथ एमए को अलिकति ग्याप धेरै नै भएको हुनाले सामान्य करेक्सन भने आउन सक्छ फेरि पनि आउँदो दिनमा। अर्को रिडी पावर हेरौँ। रिडी पावरमा पनि राम्रो अपट्रेन्ड लिन खोजिरहेको छ। रिडी पनि लामो समयदेखि सानो स्विङहरूको साथमा साइडवेजमै बसेको थियो र यसले अपट्रेन्ड लिने सङ्केत राम्रो गरिरहेको छ, किनकि हरेक दिन भोल्युमहरू बढ्दै गएको छ। सो यसले चाहिँ केही सङ्केत गर्छ, रिडीमा इन्ट्री पनि उपयुक्त हुन सक्छ भन्ने सङ्केत देखेको छ, किनकि बोलिन्जर ब्यान्डबाट हेर्दा अप्पर ब्यान्डतर्फ लम्केको छ, मिडल ब्यान्डभन्दा माथि छ र EMA 9 भन्दा पनि माथि नै रहेको छ। सो पोजिटिभ छ, इन्ट्री गर्नुको लागि उपयुक्त नै देखिन्छ। आरएसआई पनि 59 को लेभलमा छ र आरएसआई र स्मुथ मुभिङ एभरेजको क्रसओभर छ। सो इन्ट्रीको लागि उपयुक्त देखिएको छ यो स्टक पनि। अर्को एनएचपिसी हेरौँ। एनएचपिसी र रेडी। एनएचपिसीमा पनि एउटा मुभमेन्टको सङ्केत चाहिँ ठ्याक्कै मुभमेन्टको सङ्केत आएको छ। एनएचपिसी को इन्ट्रीको लागि एकदम उपयुक्त जस्तो देखिएको छ। यसमा पनि उही खालको नै सिनारियो छ अन्य स्टक जस्तै, तर अलिकति कम बढ्न सकेको भनेको एनएचपिसी नै छ। त्यसैले एनएचपिसीको अबको मुभमेन्ट चाहिँ राम्रो हुनसक्छ है। 5,50,000को आज कारोबार भएको छ, अलिकति ठुलो भोल्युममा कारोबार चाहिँ आजै भएको हुनाले यो अबको इन्ट्रीमा चाहिँ यो इन्ट्री चाहिँ अझ बेस्ट हुन्छ कि जस्तो देखियो है एनएचपिसीमा। अर्को अपी पावरमा हेरौँ। अपी पावरको हेर्दाखेरि अपी पावरमा बिस्तारै स्मुथली यो माथि गइरहेको छ। अपी पावरमा पनि स्ट्रङ छ अप ट्रेन्ड। अपी पावरमा अलिकति घट्दै गर्दा एकुमुलेसन गर्दै गर्दाखेरि बेटर हुनसक्छ। अपी पावरले मजाले अबको यो जुन रेजिस्टेन्स छ, यो 370को रेजिस्टेन्स छ, यसलाई सजिलै पार गर्छ भन्ने अनुमान गर्ने गरी अनुमान लगाउन सकिने देखिएको छ सङ्केत हेर्दाखेरि। सो अपी पावर पनि एकदम बेटर छ। इन्ट्रीको लागि अलिअलि घट्दा एकुमुलेट गर्ने, यदि आफूसँग छ भने यसमा होल्ड, स्ट्रङ होल्ड नै उपयुक्त जस्तो देखिएको छ। आज पनि कारोबार 4,50,000 किताको कारोबार छ। सो कारोबारमा पनि राम्रो देखिएको छ। अपी पावर पनि उपयुक्त नै छ। अब टप गेनरमा केही दिनदेखि राम्रो वृद्धि लिएको बुङ्गलको अवस्था र बुङ्गल जस्तै जेन्जी स्टकहरू नै अहिले पछिल्लो समय अलिकति स्ट्रङ देखिएको छन्। बुङ्गलको अवस्था के छ भन्दा बुङ्गल राम्रो प्रफिट बुक गर्ने अवस्थामा पुगिसकेको छ। यसको चाहिँ अल टाइम हाई ब्रेक गर्ने सक्ने सम्भावना छ अब आउँदो दिनमा, र त्यो भनेको चाहिँ फेरि टप लाग्नेको हुनसक्छ। त्यसैले गर्दा अबको योभन्दा माथि बढेर बाइङ चाहिँ एकदमै रिस्की देखिन्छ, किनकि आरएसआई पनि 80 ओभर छ, 83मा आरएसआई पुगेको छ। त्यसैले गर्दाखेरि बुङ्गलमा चाहिँ अब प्रफिट बुकको सम्भावना प्रबल छ। त्यसैले गर्दा बुङ्गलको अबको इन्ट्री होइन कि अब चाहिँ बरु प्रफिट बुक गर्नुपर्ने जस्तो देखिएको छ। सो बुङ्गललाई हटाइदियो। त्यसपछि अर्को स्टक भनेको सुपर खुदी एसकेएचएल, सुपर खुदी हाइड्रो। सुपर खुदी हेरौँ। सुपर खुदीमा राम्रो छ है। आज नै एकदम बिल्कुल यो साइडवेज बसेर आज मात्रै एउटा राम्रो मुभमेन्ट लिएको रहेछ। त्यसैले सुपर खुदीको इन्ट्री चाहिँ एकदम राम्रो हुनसक्छ। मिडल ब्यान्डको आसपासमा छ बोलिन्जर ब्यान्डबाट, अनि मुभिङ एभरेज 9 भन्दा माथि छ। आज भोल्युम पनि बढेको छ, भोल्युम पनि अरू दिनभन्दा वृद्धि नै छ र आरएसआईमा हेर्दाखेरि 59मा छ आरएसआई र स्मुथ मुभिङ एभरेजमा आज क्रस ओभर आएको छ। त्यसैले गर्दा सुपर खुदीलाई पनि इन्ट्रीको लागि एकदम बेस्ट हुनसक्छ। अझै घट्छ भने त एकदम राम्रो हुनसक्छ। यसको अलिकति करेक्सन पनि आउन सक्छ। आउँदो दिनको कारोबारमा 920-30को आसपास पनि आउन सक्छ। त्यो आउँदाखेरि यो इन्ट्रीको लागि उपयुक्त हो भनेर बुझेर इन्ट्री गर्न सकिने देखिन्छ सुपर खुदीमा। र अरू धेरै गेन दिन सक्ने अरू स्टकहरू कुन हुन सक्छन् भन्दा जेएनजी स्टकमा नै हेर्दाखेरि बढी मुभमेन्ट अलिकति राम्रो आउने र प्रफिट दिन सक्ने जस्तो देखिन्छ। जेएनजी स्टकहरूमा हेर्दा एउटा धेल धरेमखोला हाइड्रोको मुभमेन्ट आज एकदम राम्रो भएको छ। सो धेलको मुभमेन्ट पनि, धेलको इन्ट्री एकदम बेटर हुनसक्छ है। धेलमा आउँदो दिनको कारोबारमा थोरै करेक्सन हुन्छ अथवा थोरै कममा पाइन्छ भने यसको इन्ट्री चाहिँ बेस्ट हुन सक्ने देखिन्छु, किनकि आज कारोबारमा भोल्युम एकदम धेरै बढेको छ। यो पहिलो भोल्युम बढेको हुनाले यसपछिको करेक्सनमा बाई बेटर हुनसक्छ। यो चाहिँ लामो समयदेखि यसको डाउन ट्रेन्डलाई बाउन्स ब्याक हुँदै अप ट्रेन्ड लिन खोजेको देखिएको छ। आज भोल्युम पनि राम्रो आएको हुनाले सो यो भोल्युमको कन्टिन्युएसनको लागि एउटा काउन्टरको रूपमा एउटा करेक्सन आउन सक्छ। त्यो करेक्सनमा बाई गर्न सक्नुहुन्छ र करेक्सनमा बाई भयो भने त्यसपछि यसले केही समयको होल्ड गर्दै गर्दा यसको अप ट्रेन्ड चाहिँ मजाले राम्रोसँग जान सक्छ। आरएसआई 62मा छ। 62को आरएसआई स्ट्रङ हो, यो इन्ट्रीको लागि उपयुक्त हुन्छ। अलिकति घट्छ कि यहाँ बाई गर्ने गरी पोजिसन लिन सकिन्छ सानो करेक्सन आउँदै गर्दाखेरि। त्यसपछि प्रफिटको लागि भने आरएसआईबाट हेर्दा त 70 भन्दा माथि जाँदा ओभरबट भयो भनेर हामीले पोजिसन लिन चाहिँ सक्छौँ र सरसर्ती हेर्दाखेरि 700 भन्दा माथिको प्रफिट बुकको टार्गेट गरेर लिन सकिन्छ जस्तो चाहिँ देखिन्छ।